नमस्कार, दिउँसो 2 बजेको हजुरको खबरमा यहाँलाई स्वागत छ। म रिता मगर। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन www.hazurkoradio.org.np मा लगइन गरेर एकैसाथ सुन्न सक्नुहुनेछ। अब खबरहरू विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले कर्मचारीको सहयोग बिना देश अघि बढ्न नसक्ने बताउनु भएको छ। निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले कर्मचारीको सहयोग बिना देशको विकास हुन नसक्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले देशको दुर्गति के कारणले भएको हो भन्ने कारण पहिल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले देश किन विकसित हुन सकेन भन्ने बारेमा व्यापक छलफल हुन जरुरी रहेको बताउनुभयो। उहाँले कर्मचारीहरू दुर्गम क्षेत्रमा जान नचाहने कारण पनि काम अघि बढ्न नसकेको बताउनुभयो। प्रधानमन्त्री देउवाले स्थानीय, प्रदेश र केन्द्रीय कर्मचारी तन्त्र रहेको बेलामा समेत देश विकास हुन नसकेको गुनासो गर्नुभयो। उहाँले कर्मचारीले जिम्मेवारीपूर्वक काम गर्ने हो भने विकास हुन समय नलाग्ने बताउनुभयो। उहाँले कर्मचारीहरू नै स्थायी सरकार रहेको उल्लेख गर्दै राजनैतिक दलहरूले मात्रै गरेर केही नहुने बताउनुभयो। प्रधानमन्त्री देउवाले सबै ठाउँमा जिम्मेवार भएर काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो। उहाँले देश विकासको लागि काम गर्न कर्मचारीहरूलाई चाहिने सुविधा दिन सरकार तयार रहेको उल्लेख गर्नुभयो। सत्ता गठबन्धनले सीट बाँडफाँडका लागि गठन गरेको कार्यदलको बैठक आज पनि बस्दैछ। सीट बाँडफाँडको विषय टुंग्याउन लगातार छलफल र बैठक हुँदै आए पनि सहमति हुन सकेको छैन। सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आफूहरूबीच सहमति भइसकेको र त्यसलाई लिपिबद्ध गर्न मात्र बाँकी रहेकोले आज बस्ने कार्यदलको बैठकले प्रतिवेदन नै तयार पार्ने दावी गर्नुभएको छ। सीट बाँडफाँडका विषयमा सहमति गर्न भन्दै गएको साउन 20 गते कांग्रेस नेता कृष्ण सिटौलाको संयोजकत्वमा 11 सदस्यीय कार्यदल गठन भएको थियो। तर एक महिनाको अवधिमा पनि दलले लिने सीट संख्याको टुङ्गो लाग्न सकेको छैन। यसबीचमा कार्यदल र शीर्ष तहमा 16 पटकसम्म बैठक बसेका थिए। सीट संख्या भन्दा बढी दावी गरेका दलहरूले लचकता नदेखाउँदा सहमति हुन सकेको छैन। आउँदो मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका लागि समानुपातिक तर्फको बन्द सूची पेश गर्न 11 दिन मात्र बाँकी छँदा पनि गठबन्धनले सीट बाँडफाँडको टुङ्गो लगाउन सकेको छैन। यसले गर्दा शीर्ष नेतामाथि दबाव परेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठले संस्कृतिको संरक्षणका लागि दिइने रकम समयानुकूल बढाउँदै लैजान आवश्यक रहेको बताउनु भएको छ। आज इन्द्रध्वजोत्थान सहित विधिवत इन्द्र जात्राको शुभारम्भ कार्यक्रममा सहभागी हुनुभएका मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले इन्द्रजात्रा सांस्कृतिक महत्वले भरिपूर्ण भएकोले यसको छुट्टै महत्व र पहिचान रहेको उल्लेख गर्नुभयो। मन्त्री श्रेष्ठले सांस्कृतिक महत्व बोकेका पर्वहरूलाई समय सापेक्ष बनाई उनीहरूको जगेर्नाका लागि समर्थन र सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले पर्व सञ्चालनको व्यवस्थालाई पनि समय सापेक्ष परिमार्जन गरेर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले सांस्कृतिक पर्व पैसाले मात्रै बच्ने नभएकोले सबैको संलग्नता र सहयोगको आवश्यक भएको पनि बताउनुभयो। मन्त्री श्रेष्ठले सांस्कृतिक पर्वहरूलाई जोगाई राख्न त्यसमा सम्बद्ध गुठीहरूलाई पनि संरक्षण गर्नुपर्ने भन्दै गुठीहरूको खर्चलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा जोड दिन आवश्यक रहेको पनि बताउनुभयो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले इन्द्र जात्रालाई राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गर्न आवश्यक रहेको बताउनु भएको छ। आज इन्द्र ध्वजोत्थान सहित विधिवत इन्द्र जात्राको शुभारम्भ कार्यक्रममा सहभागी हुनुभएकी उहाँले यस्तो बताउनु भएको हो। उपप्रमुख डंगोलले इन्द्र जात्रा विविधताले युक्त भएको उल्लेख गर्दै इन्द्रजात्रा देशभरको नै पर्व भएको बताउनुभयो। उहाँले इन्द्रजात्राका लागि भगिनी सम्बन्ध भएका देश र स्वदेशमा रहेका पालिकाहरूलाई बोलाइसकेको उल्लेख गर्दै बिहिबार अतिथिहरू आउने क्रम जारी रहने बताउनुभयो। उहाँले कोरोना संक्रमण पुनः बढ्न थालेकोले महानगरले बोलाएका पाहुनाहरूमा कमी हुन सक्ने पनि बताउनुभयो। उहाँले बोलाइएका पाहुनाहरू र देशवासीहरूसँग मिलेर महानगर इन्द्रजात्रा सम्पन्न गर्न सक्षम रहेको पनि बताउनुभयो। इन्द्रध्वजोत्थानमा सहभागी स्थानीयहरूले यस वर्ष पर्यटकलाई जात्रा हेर्न सहजीकरण हुने बताएका छन्।
साताको चौथो दिन आज बुधबार सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार प्रति तोला 94,000 रूपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज 1,000ले घटेर 93,000 रूपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोला 92,500 रूपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य आज 15 रूपियाँले घटेर 1,110 रूपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। काभ्रेको बुब्लु गाउँपालिकाले श्रम बैंक सूचीकृतका लागि आह्वान गरेको छ। 26 साउनको कार्यपालिका बैठकको निर्णय अनुसार श्रम बैंकमा आबद्ध हुन सूचना आह्वान गरिएको अध्यक्ष प्रेमबहादुर भुजेलले जानकारी दिनुभयो। गाउँपालिकाभित्र रहेका दक्ष, अर्धदक्ष र अदक्ष श्रमिकको सूची तयार गरी गाउँपालिकाबाट रोजगारीका लागि आवश्यक पहल गर्ने निर्णय अनुसार पालिकाभित्र बसोबास गर्ने 18 वर्ष पूरा भई 60 वर्ष ननागेका इच्छुक नागरिकहरूले आफ्नो वडा कार्यालयमा गई आवेदन दिन सक्ने पालिकाले प्रकाशित गरेको सूचनामा उल्लेख छ। श्रम बैंकमा आबद्ध हुने 24 असोजसम्म आवेदन दिन सकिने उहाँले बताउनुभयो। आवेदन दिँदा आफूमा भएको विशेष क्षमताका बारेमा जानकारी, आफूले काम गर्न चाहेको क्षेत्र कुन हो भन्ने खुलाउन भनिएको छ। यस्तै निवेदनसँगै नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको प्रतिलिपिहरू र कुनै तालिम लिएको भए उक्त तालिमको प्रमाणपत्रको प्रतिलिपि समेत पेश गर्न भनिएको छ। सिन्धुलीको मध्य पहाडी लोकमार्गमा सुक्खा पहिरो खस्दा खुरकोट घुर्मी सडकखण्ड अवरुद्ध भएको छ। सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 कुडुलेमा सुक्खा पहिरो खस्दा आज बिहानैदेखि सोही राजमार्ग अवरुद्ध भएको हो। आज बिहान 4 बजेदेखि निरन्तर पहिरो खसेपछि राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक विमल राज कँडेलले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय खुरकोटको टोलीले स्थानीय बासिन्दाको सहकार्यमा पहिरो पन्छाउने काम भइरहेको जनाएको छ। सुक्खा पहिरो खसेका कारण पूर्वी पहाडी जिल्लाहरूबाट काठमाडौँ लगायतका गन्तव्यहरूमा पुग्ने सयौं सवारीका साधन र हजारौं यात्रु बीच बाटोमै अलपत्र परेका छन्। स्थानीय बासिन्दाले बच्चा चोर्न खोजेको भन्दै होहल्ला गरेपछि प्रहरीले 3 जना भारतीय महिलालाई पक्राउ गरेको छ। वीरगञ्जको छपकैयाबाट बिहारको नरकटियागञ्ज घर भई रक्सोलको इस्लामपुर बस्ने 50 वर्षीय शैली खातुन, 45 वर्षीय छतोती खातुन र 53 वर्षीय मैरुन नेसालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक नवीन गिरीले उनीहरूको सुरक्षाका लागि र थप अनुसन्धानका लागि पक्राउ गरिएको जानकारी दिनुभयो। पत्थर, जन्तर र औठी बेच्दै हिँडेका उनीहरूले बच्चा चोर्न खोजेको भन्ने जानकारी छपकैयाका बासिन्दाले दिएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूलाई कारवाही गर्नुपर्ने माग राखेर स्थानीयले प्रहरी चौकी छपकैया घेराउ समेत गरेका थिए। पक्राउ परेका तीनैजना महिलालाई थप अनुसन्धानका लागि वडा प्रहरी कार्यालय बिर्तामा राखिएको छ। अब अन्तर्राष्ट्रिय खबर। संयुक्त राष्ट्रसंघीय निकायले युरोपको सबैभन्दा ठूलो परमाणु ऊर्जा केन्द्र जापोरिझियाको सुरक्षाका लागि आह्वान गरेको छ। केन्द्र वरपर भएको आक्रमणका कारण त्यहाँको रेडियोधर्मी विकिरण निस्कन सक्ने राष्ट्रसंघले चेतावनी दिएको छ। संयुक्त राष्ट्रसंघको परमाणु ऊर्जा सम्बन्धी निकायले आक्रमण रोक्न रूस र युक्रेनलाई अनुरोध समेत गरेको छ। केन्द्रको अवलोकनपछि राष्ट्रसंघको नियामक निकाय आईएईएले त्यस केन्द्र वरपर सुरक्षित र संरक्षित क्षेत्रको निर्माणको आह्वान गरेको हो। गएको मार्च महिनादेखि युक्रेनको झापोरिझिया केन्द्र रूसको कब्जामा छ। त्यहाँ पटक पटक आक्रमणका घटना भएका छन्। तर संयुक्त राष्ट्रसंघको अन्तर्राष्ट्रिय परमाणु ऊर्जा निकाय भने कुनै पक्षमाथि दोष नथोपर्न सतर्क देखिएको बीबीसीले उल्लेख गरेको छ। अनुगमनपछि सार्वजनिक भएको प्रतिवेदनमा रूसी सैन्य नियन्त्रणमा रहेर काम गरिरहेका 907 जना कर्मचारीले भोगिरहेको अति तनावपूर्ण परिस्थिति उल्लेख छ। अब खेल खबर।
केन्या विरूद्ध टी20 अन्तर्राष्ट्रिय र एक दिवसीय श्रृंखला खेलेर नेपाली क्रिकेट टोली आज स्वदेश फर्किएको छ। क्रिकेट टोलीलाई नेपाल क्रिकेट संघ क्यानका क्रिकेट म्यानेजर विनोद दास लगायतले त्रिभुवन विमानस्थलमा स्वागत गरेका हुन्। नेपालले केन्यासँग 5 खेलको टी20 अन्तर्राष्ट्रिय श्रृंखला 3-2 ले जितेको थियो। 3 खेलको एक दिवसीय श्रृंखला क्लिन स्वीप गरेको थियो। नयाँ प्रशिक्षक मनोज प्रभाकरले पनि यही टुरबाट नेपालको प्रशिक्षकको रूपमा डेब्यू गरेका छन्। श्रीलंकामा चलिरहेको पुरुष 17 वर्ष मुनिको साफ फुटबलमा नेपालले आज भुटानसँग खेल्दैछ। खेल कोलम्बोको रेस कोर्स मैदानमा बेलुका 8 बजे शुरू हुनेछ। नेपाल आज पहिलो खेल खेल्न लागेको हो। भुटान गएको सोमबार भएको उद्घाटन खेलमा भारतसँग 3-0 गोलले पराजित भएको थियो। त्यस्तै अर्को खेलमा बंगलादेशले श्रीलंकालाई 5-1 गोलले हराएर सुखद शुरूआत गरेको छ। प्रतियोगितामा नेपाल, भारत, भुटान, बंगलादेश, श्रीलंका र मालदिप्स सहभागी छन्। नेपालले दोस्रो खेलमा भारतसँग शुक्रबार खेल्नेछ। समूहको शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। हौस् त हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन www.hazurkoradio.org.np मा लगइन गरेर एकैसाथ सुन्न सकिने दिउँसो 2 बजेको हजुरको खबर अहिलेलाई यति नै। अपराह्न 4 बजेको रामेछाप जिल्ला र छिमेकी जिल्लाहरूको खबर संगालो रामेछाप खबर लिएर पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूसहित म रिता मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।